शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा मनन गर्नेछौँ जुन सायद हामी मध्ये धेरैको जीवनसँग जोडिएको छ, आँसु। केही आँसु खुसीका हुन्छन्, तर केही आँसु यस्ता हुन्छन् जुन अरू कसैले देख्दैन। राति एक्लै हुँदा बगेको आँसु, सबैको अगाडि मुस्कुराएर भित्रभित्रै रोएको आँसु, प्रार्थना गर्दा आँखाबाट झरेको आँसु, आफ्नो समस्या कसैलाई भन्न नसकेर मनभित्रै दबाएको आँसु। सायद आज तपाई पनि यस्तै कुनै पीडाबाट गुज्रिरहनु भएको छ, तर आजको सन्देश तपाईका लागि हो। तपाईको आँसु परमेश्वरले देख्नुहुन्छ। तपाईको पीडा उहाँका लागि अज्ञात छैन। आउनुहोस्, आजको कार्यक्रमलाई हामी एउटा पदद्वारा सुरु गरौँ। बाइबलमा भजन संग्रह 126:5 यसरी लेखिएको छ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। श्रोता, यो वचनले हामीलाई एउटा ठूलो आशा दिन्छ। हामीले बगाएको हरेक आँसुको अर्थ अहिले बुझ्न नसकौँला। हामीले भोगिरहेको दुःख किन आयो भन्ने कुरा अहिले हामीलाई थाहा नहुन सक्छ, तर परमेश्वर हाम्रो पीडाको बीचमा पनि काम गर्न सक्नुहुन्छ। आँसुमा बितेको समय सधैँ आँसुमा समाप्त हुँदैन। परमेश्वरले दुःखको बीचबाट पनि आनन्द निकाल्न सक्नुहुन्छ। परमेश्वरले तपाईको आँसु देख्नुहुन्छ। प्रिय श्रोता, मानिसले तपाईको बाहिरी रूप मात्र देख्न सक्छ। तपाई मुस्कुराइरहनु भएको देखेर मानिसले सोच्न सक्छन् कि उहाँ ठिक हुनुहुन्छ, तर परमेश्वरले तपाईको बाहिरी मात्र होइन, हृदयभित्र पनि हेर्नुहुन्छ। मानिसले तपाईको कुरा नसुन्न सक्छन्, तर परमेश्वरले तपाईको मौनता पनि सुन्नुहुन्छ। तपाईले शब्दमा व्यक्त गर्न नसकेका पीडा पनि उहाँले बुझ्नुहुन्छ। बाइबलमा भजन संग्रह 56:8 हामीले हेरौँ भने त्यहाँ पाउँछौँ, दाउदले परमेश्वरलाई आफ्ना आँसुहरूको बारेमा सम्झाउँछन्। यसले हामीलाई देखाउँछ कि परमेश्वर आफ्ना मानिसका आँसुबाट अन्जान हुनुहुन्न। त्यसैले यदि आज तपाई रोइरहनु भएको छ भने आफ्नो आँसुलाई कमजोर नसम्झनुहोस्। कहिलेकाहीँ आँसु हाम्रो हृदयको प्रार्थना पनि हुन्छ। त्यसै गरी बाइबलमा हामी हन्नाको जीवनलाई हेर्छौँ भने हन्नाको हृदयमा ठूलो पीडा थियो। उनी धेरै दुखी थिइन् र परमेश्वरको सामु आफ्नो मन पोखेर प्रार्थना गरिन्। उनले आफ्नो पीडा परमेश्वरबाट लुकाइनन्। उनी रोइन्, प्रार्थना गरिन् र आफ्नो अवस्था परमेश्वरलाई सुम्पिइन्। मानिसले उनको पीडा पूर्ण रूपमा नबुझे पनि परमेश्वरले उनको पीडा प्रार्थनामा सुन्नुभयो। पछि परमेश्वरले उनको जीवनमा ठूलो काम गर्नुभयो र सामुएलको जन्म भयो। हन्नाको आँसु अन्त्यमा आनन्दमा परिणत भयो। श्रोता, यसले हामीलाई सिकाउँछ कि परमेश्वरको सामु बगाएको आँसु कहिले व्यर्थ हुँदैन। तपाईको पीडा पनि एउटा उद्देश्य हुन सक्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जीवनमा भोग्ने हरेक दुःखको कारण तुरुन्तै बुझ्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो जीवनको पूरा चित्र देख्नुहुन्छ। हामी एउटा पानामा मात्र देख्छौँ, तर उहाँले सम्पूर्ण कथा देख्नुहुन्छ। आज तपाईको जीवनमा दुःख हुन सक्छ, तर यही दुःखले तपाईलाई परमेश्वरको अझ नजिक ल्याउन सक्छ। यही कठिनाइले तपाईको विश्वासलाई अझ बलियो बनाउन सक्छ। यही अनुभवले भोलि अरू दुखी मानिसलाई सम्झन र उनीहरूलाई हौसला दिन सक्ने व्यक्ति बनाउन सक्छ। त्यसैले आज तपाईले बुझ्न नसकेका कुरामा पनि परमेश्वरमाथि भरोसा राख्नुहोस्। श्रोता, सायद तपाईले लामो समयदेखि कुनै कुराका लागि प्रार्थना गरिरहनु भएको छ। सायद तपाईको परिवारमा समस्या अझै समाधान भएको छैन। सायद तपाईले कुनै प्रिय मानिस गुमाउनु भएको छ। सायद तपाईको मेहनतको परिणाम आएको छैन, वा सायद तपाई बाहिरबाट ठिक देखिनुहुन्छ तर भित्रबाट धेरै थाकिसक्नु भएको छ। यदि यस्तो हो भने आज परमेश्वर तपाईलाई सम्झाउन चाहनुहुन्छ, तिमी एक्लै छैनौ, मैले तिम्रो आँसु देखेको छु। त्यसैले रुनु परे रुनुहोस्, तर आशा नछोड्नुहोस्। तपाई थाक्न सक्नुहुन्छ, तर परमेश्वरलाई छोड्नु भन्ने होइन। प्रार्थना गर्दै अघि बढिरहनुहोस्, किनकि तपाईको आजको आँसु भोलिको गवाही बन्न सक्छ। श्रोता, आज हामी यी तीन कुरा सम्झौँ। पहिलो, आफ्नो पीडा परमेश्वरसँग लुकाउनु पर्दैन, उहाँको सामु आफ्नो मन खोल्नुहोस्। दोस्रो, आँसुको समयमा पनि प्रार्थना गरिरहनुहोस्। उत्तर तुरन्तै नआए पनि परमेश्वरले सुन्नुभएको छ भन्ने विश्वास गर्नुहोस्। तेस्रो, आशा नछोड्नुहोस्।
आजको परिस्थिति तपाईको सम्पूर्ण कथा होइन। परमेश्वरले अझै तपाईको जीवनमा काम गर्न सक्नुहुन्छ। आज आफैलाई यो प्रश्न गर्नुहोस्, मेरो जीवनको कुनै पीडा मैले अझै परमेश्वरलाई पूर्ण रूपमा सुम्पन सकेको छैन? के म आफ्नै आँसुको बीचमा पनि परमेश्वरले मेरो लागि काम गरिरहनु भएको छ भनेर विश्वास गर्न सक्छु? आज त्यो पीडा परमेश्वरलाई सुम्पिदिनुहोस्। आजै प्रतिज्ञा गर्नुहोस् कि मेरो आँसु परमेश्वरले देख्नुहुन्छ, मेरो पीडा उहाँले बुझ्नुहुन्छ, त्यसैले म निराश हुने छैन। म परमेश्वरमाथि भरोसा राख्दै अघि बढ्नेछु, किनकि उहाँले मेरो आँसुलाई एक दिन आनन्दमा बदल्न सक्नुहुन्छ। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आजको बिहान र तपाईँको प्रेमका लागि धन्यवाद। प्रभु, आज तपाईँको उपस्थितिमा आएका हरेक दुखी र थाकेका हृदयलाई सम्झनुहोस्, जसका आँखामा आँसु छन् उनीहरूलाई तपाईँको सान्त्वना दिनुहोस्। जसले लामो समयदेखि प्रार्थना गरिरहेका छन् उनीहरूको विश्वास बलियो बनाउनुहोस्। जसले आफूलाई एक्लो महसुस गरिरहेका छन् उनीहरूलाई तपाईँको उपस्थिति महसुस गराउनुहोस्। हामीले बुझ्न नसकेका परिस्थितिमा पनि तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्। हाम्रा आँसुहरूलाई आशामा बदल्नुहोस्, हाम्रा पीडालाई गवाईमा बदल्नुहोस् र हाम्रो दुःखबाट पनि तपाईँको महिमा प्रकट होस्। हामीलाई सम्झाउनुहोस् कि हामी एक्लो छैनौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। अन्त्यमा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, आज तपाईँको आँखामा आँसु छ भने पनि आशा नछोड्नुहोस्। परमेश्वरले तपाईँको आँसु देख्नुहुन्छ, तपाईँको मौन प्रार्थना सुन्नुहुन्छ, तपाईँको पीडा बुझ्नुहुन्छ। सायद तपाईँको उत्तर आज आएको छैन, तर परमेश्वरको कथा अझै सकिएको छैन। सम्झनुहोस्, आँसुमा छर्नेहरूले आनन्दमा कटनी गर्नेछन्। त्यसैले आँसु पुस्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र विश्वासका साथ अघि बढ्नुहोस्। तपाईँको आजको दिन परमेश्वरको शान्ति, सान्त्वना र प्रेमले भरिएको होस्। दैनिक आशा कार्यक्रमको फेरि अर्को नयाँ कार्यक्रममा हामी भेट्ने नै छौँ। तबसम्मका लागि दैनिक आशा कार्यक्रमको अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।